योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले सेयर फर्फिचरको बेसिक कन्सेप्ट र सेयर फर्फिचरसँग जोडिएका र फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा फेरि एकपटक हामीहरू सेयर फर्फिचरसँगै जोडिएको र 2060 सप्लिमेन्ट्री क्वेसन नम्बर 1 मा सोधिएको, जुन चाहिँ हामीहरूको ओल्ड is गोल्डमा लास्ट नम्बरको अन्तिम क्वेसनको रूपमा पनि रहेको छ, यो प्रब्लमको बारेमा हामीहरू छलफल गर्नेछौँ है त। क्वेसनले के भनेको छ, म एकचोटि पढेर सुनाउँदैछु। Arun Company Limited issued 10,000 equity share भन्दैछ। यो अरुण कम्पनी लिमिटेडले चाहिँ 10,000वटा इक्विटी सेयर इस्यु गरेको रहेछ। अब जब कम्पनीहरू चलाउनको लागि एक वर्षभन्दा ज्यादा पिरियडको लागि पैसाको आवश्यकता पर्छ, तब कम्पनीहरूले सेयर इस्यु गर्छन् भन्ने कुरा त हामीहरूले पहिल्यै दिनदेखि छलफल गर्दै आइरहेका छौँ। र कम्पनीले सेयर इस्यु गर्दाखेरि कम्पनीको सेयरको हरेक सेयरको पार भ्यालु 100 रुपियाँ हुन्छ। 100 रुपियाँ पार भ्यालु भएको सेयरलाई 100 रुपियाँमै इस्यु गर्न पनि सक्छन्, 100 रुपियाँभन्दा बढीमा इस्यु गर्न पनि सक्छन्, 100 रुपियाँभन्दा कम्तीमा इस्यु गर्न पनि सक्छन्। 100 रुपियाँ पार भ्यालु भएको सेयरलाई 100 रुपियाँमै इस्यु गरेको छ भने त्यो इस्यु एट पार भन्ने हुन्छ। 100 रुपियाँ पार भ्यालु भएको सेयरलाई 100 रुपियाँभन्दा बढीमा इस्यु गरेको छ भने त्यसलाई इस्यु एट प्रिमियम भनेर भनिन्छ र 100 रुपियाँ पार भ्यालु भएको सेयरलाई 100 रुपियाँभन्दा कम्तीमा इस्यु गरेको छ भने त्यसलाई that is issued for discount भन्ने हुन्छ है त। अहिले चाहिँ 10,000वटा सेयर इस्यु गरेको रहेछ, 100 रुपियाँ गोटाकै दरले इस्यु गरेको रहेछ। पार भ्यालु 100 हो, 100 पार भ्यालु भएकोलाई 100 रुपियाँ गोटाकै दरले इस्यु गरेको छ भनेर क्वेसनले हामीहरूलाई भनिरहेको छ है त। अब हामीहरू त इन्स्टलमेन्ट बेसिसको बारेमा छलफल गर्दैछौँ। Issue of share for cash अन्तर्गत हामीहरूले एउटा लमसम बेसिस र अर्को इन्स्टलमेन्ट बेसिस पढ्नुपर्ने हुन्थ्यो। हामीहरू अहिले इन्स्टलमेन्ट बेसिसको बारेमा छलफल गर्दैछौँ। अब कम्पनीले जति रुपियाँ गोटाका दरले सेयर इस्यु गरेको हो, इन्स्टलमेन्ट बेसिसमा त्यो सबै पैसा एकैचोटि कम्पनीले माग्दैन, इन्स्टलमेन्ट बेसिसमा पैसा माग्छ है त। अब 100 रुपियाँमा इस्यु गरेको मध्ये यो एप्लिकेसनमा 30 रुपियाँ कम्पनीले पैसा मागेको रहेछ, एलोटमेन्टमा 40 रुपियाँ पैसा कम्पनीले मागेको रहेछ र फर्स्ट एन्ड फाइनल कलमा 30 रुपियाँ पैसा कम्पनीले मागेको रहेछ भनेर यसरी क्वेसनले हामीहरूलाई दिएको छ। यो कुरा हामीहरूले लेख्यौँ, जम्मा 100 रुपियाँ भयो। अब कम्पनीले सेयर इस्यु गरिसके पछाडि नोटिस जारी गर्छ क्या, ल हामीहरूको कम्पनीले सेयर इस्यु गरेको छ, जसलाई सेयरमा इन्भेस्ट गर्न मन छ उहाँहरूले एप्लिकेसनको यो 30 रुपियाँ गोटाका दरले कम्पनीको ब्याङ्क खातामा पैसा हालिदिनु अथवा एप्लिकेसन फर्म भर्नु भनेर कम्पनीले नोटिस जारी गर्छ। र कम्पनीले नोटिस जारी गरिसके पछाडि सेयरमा इन्भेस्ट गर्न इच्छुक हुने इन्भेस्टरहरूले एप्लिकेसनको यो 30 रुपियाँ गोटाका दरले कम्पनीको ब्याङ्क खातामा पैसा हालिदिन्छन् अथवा एप्लिकेसन सेयरमा इन्भेस्ट गर्नको लागि एप्लिकेसन भर्छन्। अब यहाँ हेर्ने त, एप्लिकेसन वे रिसिभ 15,000 सेयर भनेको छ। 15,000वटा सेयरको एप्लिकेसन रिसिभ भयो भन्नुको मतलब 15,000वटा सेयर किन्ने भनेर यो एप्लिकेसनको पैसा बुझाए अरे। 15,000वटा सेयरले 30 रुपियाँ गोटाका दरले एप्लिकेसनको पैसा बुझाएछन्, कम्पनीको ब्याङ्क खातामा हालिदिएछन्। त्यो चाहिँ के भयो? कम्पनीले रिसिभ गरो भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। अब 15,000वटा सेयर किन्ने भनेर, 15,000वटा सेयरमा इन्भेस्ट गर्ने भनेर कम्पनीको ब्याङ्क खातामा पैसा त बुझाए, तर त्यो पुरै 15,000वटा सेयर चाहिँ कम्पनीले दिन सक्दैन। कम्पनीले इस्यु गरेको सेयर कति हो? 10,000वटा सेयर इस्यु गरेको हो भने कम्पनीले 10,000वटा सेयर मात्रै दिन सक्छ क्या। भने अब 15,000वटा सेयर दिन सक्दैन भने 15,000वटा सेयर किन्ने भनेर एप्लिकेसन त परिसकेको छ। अब यसलाई बाँडफाँड गर्नु पर्यो। 15,000वटा सेयर किन्ने भनेको मध्ये कसैलाई फुल दिन्छ, भनेको जति दिन्छ, कसैलाई दिँदै दिँदैन, कसैलाई दिन चाहिँ दिन्छ तर कम्ती दिन्छ क्या। अब कसरी चाहिँ बाँडफाँड गर्छ भन्ने कुरा क्वेसनले नि हामीहरूलाई भनिदिएको हुन्छ है त। यहाँ हेर्ने त, एप्लिकेसन वे रिसिभ 15,000वटा सेयर, 15,000वटा सेयरमा एप्लिकेसन रिसिभ भयो। अब 15,000वटा सेयरमा एप्लिकेसन रिसिभ भएको मध्ये 15,000वटा सेयरमा इन्भेस्ट गर्ने भनेर एप्लिकेसन रिसिभ भएको मध्ये it was a decided to refuse, refuse गरो भनेको अस्वीकार गरिदियो, सेयर दिएन। Refuse allotment to the applicant 3,000 share भनेको छ। रिफ्युज गर्नु भनेको, रिजेक्ट गर्नु भनेको, नो एलोटमेन्ट भनेको त्यसलाई सेयरै दिएन भन्न खोजेको क्या। जम्मा चाहिँ 15,000वटा एप्लिकेसन रिसिभ भएको थियो। 15,000वटा एप्लिकेसन रिसिभ भएको मध्ये 3,000वटा एप्लिकान्टलाई चाहिँ रिफ्युज गरो, सेयर दिएन भन्न खोजेको। 15,000वटा सेयर किन्ने भनेर एप्लिकेसन परेको मध्ये 3,000वटा एप्लिकान्टलाई रिफ्युज गरो अथवा सेयरै दिएन भन्न खोजेको है त। And to allot the share on pro rata basis to the remaining applicant भनेको छ। अब रिमेनिङ एप्लिकान्टलाई चाहिँ प्रोराटा बेसिसमा लगो अरे भन्दैछ। अब रिमेनिङ एप्लिकान्ट भनेको कति हो? जम्मा 15,000वटा एप्लिकेसन रिसिभ हो, 15,000 मध्ये 3,000।
3000 एप्लिकान्टलाई त सेयरै दिएन, 15मा 3लाई दिएन भने बाँकी त अब 12,000 रह्यो भने रिमेनिङ चाहिँ हामीहरूको 12,000 एप्लिकान्टलाई चाहिँ प्रोराटा बेसिसमा लगो अरे। प्रोराटा बेसिसमा लगो मतलब कम्पनीले आफूसँग भएको सेयर बाँडेर दियो। आफूसँग भएको सेयर त 10,000 छ हो, त्यही रिमेनिङ एप्लिकान्टलाई चाहिँ आफूसँग भएको सेयर चाहिँ बाँडेर दियो भन्न खोजेको है त। सेयर दिन चाहिँ दियो तर कम्ती दियो भने यसलाई प्रोराटा बेसिस अथवा आंशिक बाँडफाँडको आधार भनेर भनिन्छ, हामीहरूले बुझ्नुपर्ने हुन्छ। अब कसैलाई पनि सेयर फुल परो भनेको छैन है त। अब यतिवटा सेयरलाई चाहिँ फुल परो भनेर क्वेसनले नै भनेको थियो भने हामीहरूले अगाडिका क्लासहरूमा त त्यस्तो टाइपको क्वेसन गरेका थियौँ, तर यो क्वेसनमा चाहिँ फुल परो भनेर कसैलाई भनेको छैन। भनेपछि जहिले पनि हामीहरूले न्युमेरिकल सल्भ गर्दै जाँदा लेफ्ट ह्यान्ड साइडतिर चाहिँ एप्लिकेसन जति रिसिभ भयो त्यो पुग्नुपर्छ। एप्लिकेसन 15,000वटा सेयरमा रिसिभ भएको त्यो पुग्यो, अनि इस्यु गरेको सेयर 10,000 हो, त्यो यतापट्टि राइट ह्यान्ड साइडतिर आउँछ। यसरी ब्यालेन्सिङ रूपमा चल्नुपर्छ है त। अब हेर्ने त हामीहरूलाई क्वेसनले के भन्दैछ भने it was also decided to utilize excess application money भनेको एप्लिकेसनमा उब्रिएको पैसालाई in a part payment of allotment भनेको छ। एप्लिकेसनमा उब्रिएको पैसालाई एलोटमेन्टमा लगो अरे भनेर भन्दैछ है त। जुन एप्लिकेसनमा उब्रिन्छ पैसा एकछिनमा हामीहरू निकाल्छौँ, त्यसलाई एलोटमेन्टमा लगो अरे। All money were duly receive, सबै पैसा पाइयो एक्सेप्ट 120 सेयर, यो 120वटा सेयरदेखि बाहेक, एक्सेप्ट भनेको बाहेक, 120वटा सेयरदेखि बाहेक सबै पैसा पाइयो अरे भन्दैछ। 120वटा सेयरदेखि बाहेक सबै पैसा पाइयो मतलब 120वटा सेयरको चाहिँ पैसा पाइएन छ। From which allotment and call भनेको छ क्या, एलोटमेन्ट र फर्स्ट फाइनल कलको पैसा चाहिँ पाइएन छ 120वटा सेयरको। अनि call money could not be collected, पैसा पाइएन, पैसा कलेक्ट गर्न सकिएन भन्दैछ। 120वटा सेयरदेखि बाहेक सबै पैसा पाइयो, 120वटा सेयरले चाहिँ एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको पैसा कलेक्ट गर्न सकिएन। अब एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको पैसा कलेक्ट गर्न सकिएन मतलब तिरेनन्, तिरेनन् र त कलेक्ट गर्न सकिएन नि त, मागेको बेलामा तिरेनन्, त्यही भएर कलेक्ट गर्न सकिएन, त्यही भएर यी not collected, collect गर्न सकिएन मतलब तिरेनन्, तिरेनन् मतलब कल्स इन एरियर रहेछ। कहाँ कहाँ? एलोटमेन्ट र कल मनी भनेको फर्स्ट एन्ड फाइनल कलमा। अनि board of director decided to forfeit this share भन्दैछ र जब कल्स इन एरियर हुन्छ मागेको पैसा तिर्न सक्दैनन्, त्यसलाई फर्फिचर गरिन्छ भनेर त हामीहरू अगाडिदेखि बुझिराखेका छौँ है त। भनेपछि हामीहरूलाई के भन्दै थियो, it was also decided to utilize। अब हामीले के बुझ्यौँ भने कल्स इन एरियर एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलमा एरियर छ है त, दुई ठाउँमा तिर्न सकेका छैनन्। It was also decided to utilize excess application money in part payment of allotment भन्दैछ। एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा लगेर युटिलाइज गर्छ अरे भन्दैछ। अब एप्लिकेसनमा कति पैसा उब्रियो हामीहरू निकाल्छौँ हेर्ने त। निकाल्नका लागि हेर्ने त यो 12,000वटा सेयरलाई 10,000वटा सेयर दिएको छ, दिन चाहिँ दियो तर कम्ती दियो भने यसलाई प्रोराटा बेसिस भनेर भनिन्छ। यो दुईटा बिचको डिफ्रेन्टलाई नै एक्सेस सेयर भनिन्छ। यो एक्सेस सेयर चाहिँ 2000 छ। यो त एप्लिकेसनमा उब्रिएको सेयर हो। एप्लिकेसनमा उब्रिएको सेयरको अब पैसा निकाल्नु पर्यो है त, एक्सेस मनी निकाल्नु पर्यो। 2000वटा सेयर एप्लिकेसनमा उब्रियो। अब एप्लिकेसनमा उब्रिएको सेयर हो भने एप्लिकेसनकै रेटले गुणा गर्ने 60,000 रुपियाँ पैसा चाहिँ एप्लिकेसनमा उब्रिएछ। एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा लानुपर्छ, एलोटमेन्टमा लगेर युटिलाइज गर्ने हो, त्यही भन्दैछ। पार्ट पेमेन्ट अन एलोटमेन्ट भन्दैछ है त। Decided to utilize excess application money, एप्लिकेसनमा उब्रिएको पैसालाई लगेर एलोटमेन्टमा युटिलाइज गर्ने हो। तर अब एप्लिकेसनमा उब्रिएको पैसा सबै एलोटमेन्टमा लान सकिन्छ कि सकिँदैन चेक गर्नु पर्यो। अब चेक गर्नको लागि प्रोराटाको बेसिस इन्टु एलोटमेन्टमा लान सकिन्छ सकिँदैन चेक गर्दैछौँ, त्यही भएर एलोटमेन्टको रेट हुन्छ है त। प्रोराटाको बेसिस इन्टु एलोटमेन्टको rate 4 lakh, maximum limit of allotment भनेको एलोटमेन्टमा 4 लाख रुपियाँ पैसा अटाउँछ भने अब उब्रिएको त हामीहरूको 60,000 त छ, 60,000 मजाले एलोटमेन्टमा अटाउने रहेछ है त। 4 लाखसम्म पैसा अटाउने ठाउँ छ भने उब्रिएको 60,000 त एलोटमेन्टमा अटाइहाल्छ। अनि जसलाई सेयर पर्दैन यिनीहरूले पनि सेयर किन्ने भनेर एप्लिकेसन त भरेका हुन्छन्, एप्लिकेसनको रेटबाट ब्याङ्कमा पैसा त हालेका हुन्छन्। यदि सेयर परेन भने यिनीहरूको पैसा फेरि ब्याङ्कबाट फिर्ता गरिदिनु पर्यो। त्यही भएर यो 3000वटा सेयरलाई कति रुपियाँको टाका दरले, यो 30 रुपियाँको टाका दरले पैसा फेरि ब्याङ्कबाट फिर्ता गरिदिन्छौँ हामीहरू भनेर बुझ्नुपर्ने हुन्छ है त। ल, अब यसको आधारमा हामीहरू allotment, first and final call र सेयर फर्फिचरको जर्नल बनाउँछौँ है त। ल, हामीहरूले अब अगाडि पनि सिकिसकेको छ यो सबै कुरा, हामीहरूका लागि त्यति गाह्रो कुरा नहोला है त। अब जर्नलको फर्म्याट हामीहरूलाई थाहा छँदैछ, डट डट कम्पनी भन्छौँ, जर्नल इन्ट्रिज भन्छौँ, जर्नल इन्ट्रिज भनेर यसरी लेखिदिन्छौँ। अगाडि पनि हामीहरूले अब फर्मेट त कोर्दै आइराखेका छौँ।
जर्नल इन्ट्रिजको फर्मेटमा डेट हुन्छ हामीहरूको, त्यहाँदेखि पछाडि पार्टिकुलर भन्ने हुन्छ, विवरण पार्टिकुलर, अनि एलएफ भन्ने हुन्छ लेजर फोलियो, अनि डेबिट रुपिज र क्रेडिट रुपिज भन्ने हुन्छ है त। क्रेडिट रुपिज भनेर हामीहरू यसरी गरिदिन्छौँ। अब अहिले त एप्लिकेसनको जर्नल बनाउनु त भनेको छैन, एक नम्बरमा हामीहरूलाई सेयर एलोटमेन्टदेखि मात्रै जर्नल बनाउनु भनेको छ है त। सेयर एलोटमेन्टदेखि मात्रै हामीहरूलाई जर्नल बनाउनु भनेको छ। त्यही भएर हेर्ने त, अब एलोटमेन्टको जर्नल बनाउँदाखेरि अब एप्लिकेसनको पैसा पो डाइरेक्ट ब्याङ्कमा हालिदिन्छन् त। जसलाई सेयरमा इन्भेस्ट गर्न मन छ उनीहरूले डाइरेक्ट एप्लिकेसनको फर्म भर्छन् अथवा एप्लिकेसनको पैसा कम्पनीको ब्याङ्क खातामा हालिदिन्छन्। तर एलोटमेन्टदेखि चाहिँ पैसा माग्नुपर्छ। अब एलोटमेन्टको पैसा माग्दाखेरि सेयर एलोटमेन्ट एकाउन्ट डेबिट भन्ने हुन्छ है त। एलोटमेन्टको पैसा माग्दा के हुन्छ? सेयर एलोटमेन्ट एकाउन्ट के हुन्छ? डेबिट भन्ने हुन्छ है त। ल, अब सेयर एलोटमेन्ट एकाउन्ट डेबिट भयो। अब एलोटमेन्टको कति पैसा माग्छन् त? इस्यु गरेको सेयर जति हो त्योसित पैसा माग्छन्। ओभर सब्सक्रिप्सनमा इस्यु गरेको सेयर कति हो? 10,000वटा सेयर हो। एलोटमेन्टमा 40 रुपियाँको टाका दरले पैसा माग्छन् है त। 10,000 इन्टु 40 हुन्छ, यो 10,000 इन्टु 40 हुन्छ है त। एलोटमेन्टको पैसा मागेको छ 4 लाख रुपियाँ। अब यहाँ त डिस्काउन्ट प्रिमियमहरू केही छैन। एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट एकाउन्ट डेबिट, किनभने त्यो एलोटमेन्टको पैसा मागिसके पछाडि एलोटमेन्टको पैसा त पाउनुपर्ने हुन्छ, पाउनुपर्ने डेबिट हुन्छ भनेर सम्झिँदा पनि हुन्छ। एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट डेबिट। अब मागिसकेपछि त्यो पैसा त पाइन्छ नि त मागे बराबरले, त्यही भएर पैसा पाउनु भनेको कम्पनीको क्यापिटल इन्क्रिज हुनु हो। त्यही भएर क्यापिटल इन्क्रिज हुँदा क्रेडिटमा जान्छ है त। एलोटमेन्टको पैसा माग्दा allotment debit to share capital account भनेर हुन्छ, सेयर क्यापिटल एकाउन्ट भनेर हुन्छ। कति रहेछ त यो? 10,000 इन्टु यो पनि 40 रहेछ, गर्दाखेरि आउँछ हामीहरूको यहाँनिर पनि 4 लाख भनेर आउँछ। यो चाहिँ के भयो त? हामीहरूको पैसा मागेको हो, त्यही भएर लेखिदिन्छौँ being share allotment money, यो के भयो त? ड्यु भयो है त। यो एलोटमेन्टको पैसा मागेको हो भनेर हामीहरू यसरी लेखिदिन्छौँ। अब मागिसकेपछि यो पैसा कहाँ आउँछ? कम्पनीको ब्याङ्क खातामा आउँछ, त्यही भएर लेखिदिन्छौँ ब्याङ्क एकाउन्ट डेबिट भनेर लेख्छौँ। अब कति मागेको हो त एलोटमेन्टको पैसा? जम्मा 4 लाख रुपियाँ मागेको हो। अब यहाँनिर ध्यान दिनु होला सबैजनाले, जम्मा 4 लाख रुपियाँ मागेको हो एलोटमेन्टको पैसा, तर एप्लिकेसनमा उब्रिएको पैसा अघि नै एलोटमेन्टका लागि भनेर आइसकेको छ नि त। एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टका लागि भनेर पठाइसकेको छ, एलोटमेन्टका लागि अघि नै पैसा अलिकति आइसकेको छ। हेर्ने त, उब्रिएको पैसा एलोटमेन्टका लागि भनेर 60,000 त हामीहरूको आइसकेको छ नि त। त्यही भएर अघि आएको पैसा फेरि आउँदैन, त्यही भएर त्यो 60,000 घटाउने। अब 60,000 हामीहरूले घटायौँ, त्यो अघि आएको 4 लाख रुपियाँ पाउनुपर्ने हो, एलोटमेन्टको 4 लाख रुपियाँ पाउनुपर्ने हो। 4 लाखमध्ये 60,000 अघि आएको छ, त्यो पैसा फेरि पाइँदैन, त्यही भएर त्यो घटाउने। अनि एलोटमेन्टमा पैसा तिर्न सक्दैनन् पनि त भनेको छ, एलोटमेन्टमा पैसा तिर्न सक्दैनन् पनि त भनेको छ। 120वटा सेयरले could not be collected, 120वटा सेयरको पैसा चाहिँ हामीहरूले कलेक्ट गर्न सकेनौँ अरे। 120वटा share from which allotment and call money भन्दैछ, एलोटमेन्ट र फर्स्ट फाइनल कलको पैसा कलेक्ट गर्न सकिएन। मतलब कलेक्ट गर्न नसक्नु मतलब उनीहरूले तिरेनन्, त्यही भएर कलेक्ट गर्न सकिएन, त्यो चाहिँ कल्स इन एरियर भयो। 120वटा सेयरमा कल्स इन एरियर छ भने अब यो एलोटमेन्टमा कल्स इन एरियर छ। अब हामीहरूले पहिले के भनेर डिस्कस गरेका थियौँ भने एप्लिकेसनमा उब्रिएको पैसा पुगेकै ठाउँमा यदि एरियर छ भने त्यो एरियर चाहिँ फर्मुला प्रयोग गरेर निकाल्नुपर्छ। तर त्यो एरियर चाहिँ यो प्रोराटा बेसिसबाट छ भने चाहिँ त्यस्तो हुन्छ है त। हामीहरूले योभन्दा जस्ट अघिल्लो क्वेसन सल्भ गर्दा त्यो कहाँबाट चाहिँ एरियर, अब यो 120वटा सेयरले पैसा तिर्न सकेनन्। अब पैसा तिर्न नसक्दाखेरि अब यहाँ त हामीहरूको एउटै मात्रै ग्रुप छ नि त। यहाँ हेर्ने त, यहाँ कसैलाई सेयर फुल परो भनेको त छैन, यसलाई त सेयरै पर्दै परेन, यो त योसित त हामीहरूको सरोकारै भएन। यहाँ त हामीहरूको एउटै मात्रै प्रोराटा बेसिस भन्ने मात्रै छ नि त। त्यही भएर हो यो 120वटा सेयरले पैसा तिर्न सकेनन्, योसित सरोकारै हुँदैन नि त, यिनीहरूलाई त सेयरै परेन, सेयरै नपरेपछि पैसा फिर्ता गरिदिन्छौँ, पछि योसित पैसा पनि माग्दैनौँ। अब 120वटा सेयरले पैसा तिर्न सकेनन्, कहाँबाट? यही प्रोराटा बेसिसबाट चाहिँ 120वटा सेयरले पैसा तिर्न सकेनन् भन्ने हुन्छ। अब भने हो यो प्रोराटा बेसिसको 10,000वटा सेयरमध्ये 120वटा सेयरले पैसा तिर्न सकेनन् एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको। भनेपछि अब एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा पुगेको छ र एलोटमेन्टमै कल्स इन एरियर छ र त्यो एरियर चाहिँ प्रोराटा बेसिसको सेयरबाट हो भने कल्स इन एरियर फर्मुला प्रयोग गरेर निकाल्नुपर्छ है त। हामीहरूले जस्ट अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ के अरे कुरो, एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा पुगेको छ र त्यो एलोटमेन्टमा कल्स इन एरियर छ र त्यो कल्स इन एरियर चाहिँ यो प्रोराटा बेसिसको सेयरबाट हो भने हो त्यस्तो अवस्थामा कल्स इन एरियर फर्मुला प्रयोग गरेर निकाल्नुपर्ने हुन्छ। योभन्दा अघिल्लो एउटा क्वेसन हामीले गरेका थियौँ योभन्दा अघिल्लो क्लासमा, त्यहाँ एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा पुगेको थियो, तर त्यो एलोटमेन्टमा पुग्दा एलोटमेन्टमा कल्स इन एरियर थियो, तर त्यहाँ फर्मुला प्रयोग नगरी निकाल्यौँ। किन त्यसरी गऱ्यौँ भन्ने कुरा हामीहरूले अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ। तर यो 120वटा सेयरले पैसा तिर्न सकेनन्, यही प्रोराटा बेसिसभित्रको सेयरले पैसा तिर्न सकेनन् भन्ने हुन्छ। अरू त यहाँ सेयरै छैन, कसैलाई फुल परो भनेकै छैन, त्यही भएर यही प्रोराटा बेसिसभित्रको 120वटा सेयरले पैसा तिर्न सकेनन् भनेपछि अब एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा पुगेको छ र एलोटमेन्टमै कल्स इन एरियर छ र त्यो कल्स इन एरियर चाहिँ प्रोराटा बेसिसको सेयरबाट हो भनेदेखि हो त्यस्तो अवस्थामा कल्स इन एरियर हेर्ने त, कल्स इन एरियर इन यो एलोटमेन्ट, एलोटमेन्ट निकाल्नका लागि फर्मुला प्रयोग गरेर निकाल्नु पर्ने हुन्छ। कसरी निकाल्ने त? हामीहरू कहाँको कल्स इन एरियर निकाल्दैछौँ? एलोटमेन्टको कल्स इन एरियर निकाल्दैछौँ। त्यो निकाल्नका लागि अब प्रोराटाको बेसिस कति छ? 10,000 छ प्रोराटाको बेसिस। अब कहाँको एरियर निकाल्दैछौँ? एलोटमेन्टको। त्यही भएर एलोटमेन्टको रेट कति छ? 40 छ। अनि माइनस अब एप्लिकेसनमा उब्रिएको पैसा कति एलोटमेन्टमा पुगेको छ त्यो घटाउने। एप्लिकेसनमा उब्रिएको 60,000 पैसा त हामीहरूको एलोटमेन्टमा पुगेको छ नि त। एप्लिकेसनमा उब्रिएको 60,000 पैसा एलोटमेन्टमा पुगेको छ, त्यो घटाउने, डिभाइड बाई प्रोराटाको बेसिसले भाग गर्ने। अब प्रोराटाको बेसिस त हामीहरूको 10,000 हो। प्रोराटाको बेसिस कति हो त? 10,000 हो। अनि इन्टु कतिवटा सेयर एरियर छ? 120वटा सेयरले पैसा तिर्न सकेन, त्यही भएर 120 भनेर यसरी गरिदिन्छौँ है त। कुरो के रहेछ त बुझ्नुभयो नि अलिकति थोरै। यो एप्लिकेसनमा उब्रिएको पैसा पुगेकै ठाउँमा एरियर छ भने कल्स इन एरियर फर्मुला प्रयोग गरेर निकाल्नुपर्छ, यदि त्यो कल्स इन एरियर चाहिँ प्रोराटा बेसिसको सेयरबाट हो भने। अब यहाँ त एउटै मात्रै छ, कसैलाई फुल परो भनेकै छैन। यो चाहिँ यहाँ हेर्दै नहेर्ने, यो निललाई हेर्दै नहेर्ने, किनभने सेयरै परेन भने यिनीहरूको पैसा फिर्ता गरिदिन्छौँ, पछि योसित पैसा माग्दा पनि माग्दैनौँ, त्यो सकिहाल्यो। अब पछि पैसा माग्दाखेरि 120वटा सेयरले पैसा तिर्न सकेनन्, कहाँको? यहीँको 120वटा सेयर, अरू त ग्रुप भए पो, यहीँको यो प्रोराटा बेसिसकै 10,000 मध्ये 120वटा सेयरसित पैसा माग्दाखेरि तिनीहरूले तिर्न सकेनन्। भनेपछि कुरो के रहेछ त भने एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा पुगेको छ र त्यो एलोटमेन्टमा कल्स इन एरियर छ र त्यो कल्स इन एरियर चाहिँ प्रोराटा बेसिसको सेयरभित्रबाट हो भने हो त्यस्तो अवस्थामा चाहिँ कल्स इन एरियर फर्मुला प्रयोग गरेर निकाल्नुपर्छ। यी प्रोराटाको बेसिस इन्टु कहाँको कल्स इन एरियर निकाल्दैछौँ? एलोटमेन्टको। त्यही भएर रेट अफ एलोटमेन्ट 40 माइनस एप्लिकेसनमा उब्रिएको पैसा कति पुगेको छ एलोटमेन्टमा? 60,000 डिभाइड बाई प्रोराटाको बेसिस इन्टु 120वटा सेयरले पैसा तिर्न नसकेको हो है त। गर्दाखेरि त्यो 10,000 इन्टु 40 भनेको 4 लाख रुपियाँ आइहाल्यो सिधै। हेर्नु 4 लाख रुपियाँ आयो, माइनस 60,000 हुने रहेछ, डिभाइडेड बाई तलतिर यो 10,000 हुने रहेछ होइन, इन्टु यो 120 भनेर आउँछ है त। अब 4 लाखमा 60,000 घटाउँदाखेरि 3,40,000 भन्ने आउँछ होला है त त्यहाँनिर होइन, 3,40,000। ल मैले एकचोटि फेरि गरिदिएँ, यो 3,40,000 डिभाइडेड बाई कति हुन्छ? 10,000 भन्ने हुन्छ, इन्टु 120 भन्ने हुन्छ है त, डिभाइडेड बाई 10,000 भन्ने हुन्छ, अनि इन्टु 120 भनेर लेखिदिन्छौँ हामीहरू। जम्मा 4,080 आउने रहेछ है त। सबै गर्दाखेरि यो 4,080 चाहिँ हामीहरूको कल्स इन एरियर एलोटमेन्टमा रहेछ। कुरो अलिअलि क्लियर भयो होला मलाई जहाँसम्म लाग्छ, फेरि एक दुईचोटि गर्नु पनि होला। एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा पुगेको छ र एलोटमेन्टमा कल्स इन एरियर छ र त्यो कल्स इन एरियर चाहिँ यही प्रोराटा बेसिसभित्रको सेयरबाट भइदियो भने यस्तो अवस्थामा कल्स इन एरियर फर्मुला प्रयोग गरेर निकाल्नु पर्दो रहेछ। यी प्रोराटाको बेसिस इन्टु अब एलोटमेन्टको कल्स इन एरियर निकाल्दैछौँ, त्यही भएर एलोटमेन्टको रेट माइनस एप्लिकेसनमा उब्रिएको पैसा कति एलोटमेन्टमा पुगेको छ घटाउने 60,000 डिभाइड बाई त्यही प्रोराटाको basis into number of share are arrear, कतिवटा सेयर एरियर भएको छ त्यसैलाई नै हामीले मल्टिप्लाई गर्नुपर्छ, 4,080 भनेर हामीहरूको आउने रहेछ है त। त्यही भएर अब एलोटमेन्टको पैसा माग्यो, 4 लाख रुपियाँ मागेको, 4 लाख मध्ये 60,000 अघि आएको छ त्यो आउँदैन र 4,080 रुपियाँ पैसा चाहिँ एरियर रहेछ त्यो पनि आउँदैन। अनि कल्स इन एरियर डेबिट हुन्छ, calls in arrear ARR ER arrear account के गर्छौँ? डेबिट गरिदिन्छौँ। यो 4,080 आयो है त एरियर। मासतिर कति आउँछ त हामीहरूको भन्दा यो 3,40,000 भइगयो। 3,40,000 4 लाखमा 60 घटाउँदा माइनस 4,080 गर्दा 3,35,920, 3,35,920 भनेर आउने रहेछ है त यहाँनिर। अनि टु, अब यो ब्याङ्कमा आएको पैसा अनि नउठेको पैसा भनेको कहाँको हो त? सेयर एलोटमेन्टको हो भनेर हामीहरू यसरी गरिदिन्छौँ है त। एलोटमेन्ट एकाउन्टको हो। अब यो दुइटै जोड्दाखेरि यो 3,40,000 भनेर आउँछ र narration being share allotment money receive भनेर लेख्छौँ है त। Being share allotment money के भयो त? यो मनी रिसिभ भनेर हामीहरू यसरी गरिदिन्छौँ। यो एलोटमेन्टको पैसा पायौँ भनेर हामीहरूले यसरी जर्नल बनाउनु पर्ने हुन्छ। अब एलोटमेन्टदेखि 3,35,920 आयो। अब एलोटमेन्टदेखि पछाडि अब फर्स्ट एन्ड फाइनल कलको पैसा माग्नु पर्यो हामीहरूले। अब फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दा पनि हामीहरूको ओभर सब्सक्रिप्सनमा त इस्यु गरेको सेयरसितै पैसा माग्ने हो। दुई नम्बरमा जान्छौँ हामीहरू, share first and final call भनेर लेखिदिन्छौँ है त। फाइनल कल भनेर लेखिदिन्छौँ। अब फर्स्ट एन्ड फाइनल कलको अघि एलोटमेन्टको पैसा माग्दा एलोटमेन्ट डेबिट टु क्यापिटल भएको थियो। अब फर्स्ट एन्ड फाइनल कलको पैसा माग्दाखेरि share first and final call account debit, share first and final call account debit, final call account के हुन्छ? Debit to share capital account भन्ने हुन्छ है त। सेयर क्यापिटल एकाउन्ट भन्ने हुन्छ है, क्यापिटल एकाउन्ट भन्ने हुन्छ। अब जतिवटा सेयर इस्यु गर्यो त्यहीसित पैसा माग्छ। इस्यु गरेको सेयर त 10,000 हो नि त, 10,000वटा सेयर इस्यु गरेको छ, त्यहीसित पैसा माग्ने हो। फर्स्ट एन्ड फाइनल कलको 30 रुपियाँ गोटाका दरले पैसा माग्छ है त। ल, 10,000वटा सेयर इन्टु 30 रुपियाँ गोटाका दरले यो 3 लाख रुपियाँ आउने रहेछ। यहाँनिर 3 लाख भनेर आयो, ए 3 लाख भनेर यसरी आयो। यो चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा मागेको हो, त्यही भएर लेखिदिन्छौँ being share first and final call money यो के भयो त? यो ड्यु भयो। यो फर्स्ट एन्ड फाइनल कलको पैसा के भएको हो त? मागेको हो। अब मागिसकेपछि पैसा कहाँ आउँछ? मागिसकेपछि पैसा ब्याङ्कमा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भन्ने हुन्छ। हेर्नु, अब माग्न चाहिँ 10,000। अब हामीहरूले अहिले चाहिँ के छ त भनेदेखि एप्लिकेसनमा उब्रिएको पैसा त एलोटमेन्टमा मात्रै पुगेको छ नि त, फर्स्ट एन्ड फाइनल कलमा त पुगेको छैन भने अब कल्स इन एरियर भनेको त एलोटमेन्टमा पनि थियो, फर्स्ट एन्ड फाइनल कलमा पनि छ। किनभने 120वटा सेयरले, यो 120वटा सेयरले एलोटमेन्ट र कल भनेको फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेका छैनन्। अब एप्लिकेसनमा उब्रिएको पैसा एलोटमेन्टमा पुगेको छ र एलोटमेन्टमा एरियर छ र त्यो एरियर चाहिँ प्रोराटा बेसिसबाट थियो भने त्यो एरियर चाहिँ यसरी फर्मुला प्रयोग गरेर निकाल्यौँ। अब एप्लिकेसनमा उब्रिएको पैसा त फर्स्ट एन्ड फाइनल कलमा पुगेको छैन नि त। फर्स्ट एन्ड फाइनल त्यो एप्लिकेसनमा उब्रिएको पैसा नपुगेको ठाउँमा एरियर छ भने चाहिँ एरियरको क्यालकुलेसन नर्मल्ली हामीहरूले गर्ने हो है त। अब एप्लिकेसनमा उब्रिएको पैसा त फर्स्ट एन्ड फाइनल कलमा पुगेकै छैन, पुगेकै छैन भने अब नर्मल्ली हामीहरू हेर्छौँ। नर्मल्ली भनेको के हो त? के कसरी हेर्ने त नर्मल्ली? यहाँ हेर्नु है त, अस्ति पनि हामीले डिस्कस गरेका थियौँ। अब फर्मुला प्रयोग गर्नु परेन, कल्स इन एरियर निकाल्न फर्मुला प्रयोग गर्नु परेन है त। 120वटा सेयरले एलोटमेन्ट र कलमा पैसा तिरेका छैनन्, पैसा कलेक्ट भएको छैन भने फर्स्ट एन्ड फाइनल कलमा पनि एरियर चाहिँ छ, तर फर्मुला प्रयोग गर्नु पर्दैन, किनभने एप्लिकेसनमा उब्रिएको पैसा फर्स्ट एन्ड फाइनल कलमा पुगेको छैन नि त। अब हेर्नु, यो पैसा मागो, मागेपछि पैसा ब्याङ्कमा आउँछ। 10,000वटा सेयरसित पैसा मागेकोमा डाइरेक्ट यसरी लेख्ने। अब 10,000वटा सेयरसित पैसा मागेकोमा 120वटा सेयरले तिरेनन् भने 9,880वटा सेयरले पैसा तिरे। कतिका दरले? 30का दरले। अब 120वटा सेयरले पैसा तिरेनन् भनेदेखि त्यसलाई कल्स इन एरियर भनेर भनिन्छ। एरियर एकाउन्ट 120वटा सेयर इन्टु 30का दरले। अनि यो भनेको ब्याङ्कमा आएको पैसा, नउठेको पैसा भनेको कहाँको हो त? सेयर फर्स्ट एन्ड फाइनल कलको, share first and final call एकाउन्टको हुन्छ है त। ल, यसरी लेख्नु पर्यो क्या, सजिलै छ, त्यस्तो केही छैन। अब गर्दाखेरि 12 त्यहाँ यो 3600 भनेर आउने रहेछ, 3600 भनेर आउने रहेछ। अनि यहाँ 1,96,400, सरी 2,96,400 भनेर आउँछ होला। यो गरिदिनु है त। ल, 9,880 इन्टु 30 गर्दाखेरि 2,96,400, अनि यो त 3 लाख रुपियाँ भइहाल्यो। त्यही डेबिटको दुइटैलाई जोडेर यतापट्टि क्रेडिटमा लेखिदिँदाखेरि भइहाल्यो है त। ल, यो लेखिदिन्छौँ हामीहरू बिङ। अब यो न्यारेसन लेख्दाखेरि चाहिँ being share first and final call money receive and 120 share are arrear भनेर लेख्दा अझै राम्रो है त। Being share first and final call money यो के भयो त हाम्रो? अब रिसिभ भयो भनेर हामीहरू यसरी लेखिदिन्छौँ। अब जुन त्यो एरियर सेयर छ, त्यो एरियर सेयरलाई फर्फिचर गरिदिन्छ कम्पनीले है त। मागेको बेलामा अब पैसा तिर्न सकेनन्, सुरुमा चाहिँ सेयरमा इन्भेस्ट गर्ने भन्दै एप्लिकेसन हालेका थिए, अब मागेको बेलामा पैसा तिर्न सकेनन् भनेदेखि चाहिँ त्यो सेयरलाई के गरिदिन्छ? फर्फिचर गरिदिन्छ। सेयर फर FEITURE, फर्फिचरको हामीहरूले अब जर्नल बनाउनु पर्छ है त। जुन सेयर एरियर छ त्यसैलाई फर्फिचर गर्ने हो। सेयर फर्फिचर गर्दा जहिले पनि सेयर क्यापिटल एकाउन्ट डेबिट भन्ने हुन्छ। यी सेयर क्यापिटल एकाउन्ट हामीहरू गरिदिन्छौँ, यो डेबिट भनेर लेखिदिन्छौँ। कतिवटा सेयर एरियर छ त्यसैलाई नै फर्फिचर गर्ने हो। एरियर सेयर कति छ त अहिले हामीहरूको? 120वटा सेयर एरियर छ हो, त्यही सेयरलाई फर्फिचर गर्ने हो। सेयर फर्फिचर गर्दा सेयर क्यापिटल एकाउन्ट डेबिट र सेयर फर्फिचर गर्दा जुन हामीहरू सेयर क्यापिटल एकाउन्ट डेबिट गर्छौँ नि, कतिवटा सेयर एरियर छ त्यो इन्टु सेयरको एक्चुअल पार भ्यालु। पार भ्यालु भनेको त 100 रुपियाँ हो नि त, अहिले कहिलेकाहीँ 50 पनि दिन्छ। अस्ति कुन क्लासमा हामीहरूले 50 रुपियाँलाई पनि आधार बनाएर गरेका थियौँ, अहिले 100 रुपियाँ भयो, यो 12,000 भनेर आउने रहेछ। अब किन यो अब सेयर इस्यु गर्दाखेरि प्रिमियम र डिस्काउन्टहरूको कुरा हुनसक्छ है त। यदि सेयर इस्यु गर्दाखेरि डिस्काउन्ट छ भने फर्फिचर गर्दाखेरि त्यो डिस्काउन्टलाई क्रेडिट गर्नुपर्छ र सेयर इस्यु गर्दाखेरि प्रिमियम छ भने त्यो प्रिमियम चाहिँ कलेक्टेड प्रिमियम हो कि नन कलेक्टेड प्रिमियम हो त्यो छुट्याउनु पर्यो। कलेक्टेड प्रिमियम हो भने त्यसलाई देखाइँदैन, नन कलेक्टेड प्रिमियम हो भने त्यसलाई हामीहरूले डेबिट गर्नुपर्छ है त। कतिको सम्झना छ त्यो कुरालाई पनि विचार गर्नु होला। अब सेयर क्यापिटल एकाउन्ट डेबिट भयो, हेर्नु फर्फिचर गर्दा किन फर्फिचर गर्छ त? मागेको पैसा तिर्न नसक्दा। तिर्न नसक्नु भनेको कल्स इन एरियर हो। फर्फिचर गर्दाखेरि कल्स इन एरियरलाई क्रेडिट गरिन्छ है त, कल्स इन एरियर एकाउन्ट। अब कल्स इन एरियर भनेको एउटा 4080 हामीहरूको एलोटमेन्टमा छ। कल्स इन एरियर भनेको एउटा एलोटमेन्टमा 4080 छ, एलोटमेन्टमा हामीहरूको कल्स इन एरियर भनेको 4080 छ। अनि फर्स्ट एन्ड फाइनल कलमा एरियर भनेको 3600 छ है त। फर्स्ट एन्ड फाइनल कलमा एरियर भनेको 3600 छ भने जम्मा एरियर कति हुने रहेछ त भन्नु त? 4080 प्लस 3600 गर्दा 7680 हुने रहेछ, 7680। अब जम्मा हेर्नु त, जम्मा 12,000 हो, जम्मा 12,000 हो। 12,000मा यो एरियर भनेको नतिरेको पैसा 7680 तिरेको रहेन रहेछन्। 12,000मा 7680 तिरेको छैनन् भने 4320 चाहिँ तिरिसकेका रहेछन्। हो, त्यो तिरिसकेको चाहिँ कम्पनीले खाइदिन्छ, जसलाई सेयर फर्फिचर भनेर भनिन्छ है त, फर्फिचर एकाउन्ट भनेर भनिन्छ। यी यसरी गर्दा हुन्छ। अहिले नम्बर अफ सेयरको आधारमा गरिएन, गर्न सकिँदैन, किनभने calls in arrear formula apply गरेर निकालेका छौँ। यसरी बुझ्दा भइहाल्यो। जम्मा भनेको हामीहरूको 12,000 हो, 12,000मा 7680 एरियर, त्यो नतिरेको पैसा, त्यही भएर 12,000मा 7680 तिरेनन् भने बाँकी त तिरे, त्यो पैसा कम्पनीले खाइदिन्छ है त। 4320 भनेर यसरी लेखिदिन्छौँ हामीहरू है त। यो फर्फिचर गरेको, त्यही भएर लेख्छौँ हामीहरू being forfeiture, FEITURE, forfeiture of 120 share, 120वटा share forfeiture गरो। सेयर किन चाहिँ भने for the non payment of allotment, for the non payment of allotment and first and final call है त। एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेनन्, त्यही भएर यसलाई के गरेको रहेछ? फर्फिचर गरेको रहेछ भनेर हामीहरूले यसरी बुझ्नुपर्ने हुन्छ भन्दै ल अब यो सेयर फर्फिचरसँग जोडिएका पनि हामीहरूले सम्पूर्ण न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिक्यौँ र योभन्दा पछिल्ला क्लासहरूमा चाहिँ हामीहरू issue of share for other than cash भन्छ है त। हामीहरूले अब यो त इस्यु अफ सेयर फर क्यासको बारेमा छलफल गऱ्यौँ। इस्यु अफ सेयर फर क्यासमा चाहिँ हामीहरूको एउटा लमसम बेसिस थियो, अर्को इन्स्टलमेन्ट बेसिस थियो। अब लमसम बेसिसको त फर्मेटको बारेमा हामीले डिस्कस गऱ्यौँ, तर न्युमेरिकल प्रब्लमहरू चाहिँ लमसम बेसिसबाट फाइनल एक्जाममा सोधिदिँदैन थियो। त्यही भएर लमसम बेसिसबाटको न्युमेरिकल प्रब्लमहरू हामीहरूले गरेनौँ, इन्स्टलमेन्ट बेसिससँग सम्बन्धित रहेर न्युमेरिकल प्रब्लम गऱ्यौँ। इस्यु अफ सेयर फर क्यासको, क्यासमा सेयरको इस्यु भन्ने टपिक्स हामीहरूले पढ्यौँ। अब क्यासभन्दा फाल्टु प्रयोजनको लागि सेयरको इस्यु सम्बन्धमा हामीहरू पछिल्ला क्लासमा डिस्कस गर्नेछौँ है त। भन्दै आजको क्लासमा यति नै।